नमस्कार। यति बेला हामी गङ्गबु भैरव बहुउद्देश्य सहकारी कार्यालयमा छौँ र यो कार्यालयमा आज हामी एउटा विशेष कार्यक्रम गरिरहेका छौँ। हामीसँग आदरणीय अध्यक्ष रत्नप्रसाद अनामणि श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यहाँको व्यवस्थापक र कोषाध्यक्ष आदरणीय कृष्णबहादुर केसी सापकोटाजी हुनुहुन्छ र हाम्रो सहकारीको निम्ति अत्यन्तै शुभचिन्तक, अत्यन्तै सकारात्मक सोचले सहकारीको वृद्धि विकास हुनुपर्छ भनेर लाग्ने ताराबहादुर समाल र उहाँकी धर्मपत्नी हुनुहुन्छ। उहाँहरू चारैजनालाई म हार्दिक सम्मान गर्छु, हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आजको हाम्रो कार्यक्रम चाहिँ हाम्रो ताराबहादुर समाल सर, जसले चाहिँ अब नेपाली भूमिमा यत्रो वर्ष शिक्षा क्षेत्रमा सेवा गर्नुभयो, काम गर्नुभयो र उहाँको चाहिँ कोरियामा भिसा लागेको छ, दक्षिण कोरियामा जाँदै हुनुहुन्छ, एकदमै कमाइ हुने मुलुकमा जाँदै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो शेर सदस्य समेत हुनुहुन्छ। र कोरिया जान पाउनु भनेको चाहिँ चान्चुने सङ्घर्षले पाइने कुरा होइन, त्यसमा धेरै परीक्षा गरेर एकदम उत्कृष्ट र प्रतिभाशाली मान्छे मात्रै त्यहाँ भाषा परीक्षाबाट पास हुने भएकाले हाम्रो तारा सर त्यो परीक्षा उत्तीर्ण हुनुभएको। एकचोटि उहाँलाई ताली बजारै सम्मान गरौँ, किनभने हामी मध्येमा पनि
बधाई, हार्दिक बधाई
एकजना चाहिँ प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ र हाम्रो सहकारीबाट उहाँ नै हो पहिलोचोटि जान लाग्नुभएको पनि। र स्वदेश जस्तो विदेश पक्कै पनि हुँदैन, त्यहाँ भाषाको समस्या होला, खानपानको समस्या होला, यतापट्टि यति राम्री धर्मपत्नी छोडेर जाँदै हुनुहुन्छ, उहाँको याद पनि आउला। यद्यपि पनि सुनौलो भविष्यको लागि उहाँले यो बाटो रोज्नु भएको छ र यो बाटो चाहिँ अत्यन्तै उज्जवल होस्, अत्यन्तै फलदायी होस् भनेर हामीले उहाँको सम्मानको निम्ति विदाई कार्यक्रम राख्दैछौँ। र सर्वप्रथम अध्यक्षज्यूले उहाँलाई टीका र खादा लगाएर सम्मान गरिदिने निम्ति हार्दिक अनुरोध गर्छु। एकचोटि ताली पनि बजाउँ हामी अरू खाली हुनेहरू। र उहाँलाई अध्यक्षज्यूले सम्मान गरिसक्नु भएको छ। अब यसै गरी हाम्रो यस सहकारीका मेरुदण्डै भन्नुपर्छ कोषाध्यक्ष व्यवस्थापक कृष्णबहादुर केसी सापकोटा सरले उहाँलाई
तारा सर, तपाईँको वैदेशिक यात्रा सफल सुखद रहोस् र प्रशस्त पैसा कमाएर यही सहकारीमा डिपोजिट गर्न पठाइदिनु होला। तपाईँले पढ्ने उहाँले
ल अब आज धर्मपत्नी लगाइदिनुपर्छ,
अब उहाँ तारा सरले गएर प्रशस्त पैसा कमाएर पठाउनुहुन्छ अनि यहाँ डिपोजिट गर्न ल्याउने है।
किनभने उहाँको साथ सपोर्टले उहाँले त्यत्रो परीक्षा पास गर्नुभएको छ। यदि उहाँले किचकिच मात्रै गर्नुभएको भए तारा सरले पास गर्नुहुन्न थियो, उहाँको पनि योगदान छ यसमा।
अनि हामी यता नेपालमा सहयोग गर्ने हामी छँदैछौँ है।
ल अब दही खुवाउने यो हाम्रो के अरे परम्परा पनि हो, सबैले दही खुवाइदिउँ। होइन पर्दैन,
म दिन्छु अब म उहाँलाई। अब हाम्रो यस गङ्गबु भैरव बहुउद्देश्य सहकारी संस्थाका सचिव दामोदर कुमार ढकालज्यूलाई तारा सरलाई विदाई स्वरूप टिका र टिका लगाएर अनि सगुन खुवाएर विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चोखोमा आउनु त मै हो नि।
ल तारा सर, उज्जवल भविष्यको कामनाको साथ तारा सरको विदाई कार्यक्रम हुँदैछ।
सर ल सर, यो हजुरलाई है। ल सर, वैदेशिक यात्रा सुखद होस्। हाम्रो चाहिँ फेसबुकमा कुरा भइहाल्छ।
यो पनि दिन्छु।
अब लड्डु दिने कार्य भइरहेको छ। अब यो हामीले दुवैजनालाई दिउँ, मेमको हातमा पनि दही देखियोस्, लड्डु देखियोस्। अब
अब यो यसो सबैमा हाल्नु यसरी ल है, अध्यक्षले दिएपछि भइगयो नि। छोटो हुन्छ है, यसमा हाल्ने, तपाईँ पनि हाल्नुहोस्,
ल अब एकैछिन अध्यक्षज्यू
हाल्नु न। अनि यो सबैजना सँगै बसेर खाउँ न, आनन्दले खाएको पनि खिचौँ है।
यहाँ बस्नु त।
होइन छैन, ए तिमी पनि दहीमा हालेर खाऊ न, दही भाँड्छु नि। दही यो खानु न, दही खाऊ खाऊ। यो सर अहिले पछि न है।
ल अब अध्यक्षज्यूतिर म गएँ है एकैछिन।
हस्,
अध्यक्षज्यू, जस्तो उहाँ कोरिया जाँदै हुनुहुन्छ, यसले हाम्रो सहकारीलाई के कस्तो घाटा नाफा के गर्छ?
एकदम नाफै गर्छ।
हजुर
हामीले हालसम्म दिएका ऋणहरूमध्ये पनि वैदेशिक मान्छेलाई दिएको, वैदेशिक हाम्रा मेम्बरका छोराछोरी गएका छन्, तिनीहरूलाई दिएको चाहिँ क्रमशः रूपमा आइरहेको हुनाले अब यो त झन् आफ्नै सदस्य जसले चाहिँ यो संस्थालाई माया गर्नुहुन्छ, यो संस्थालाई जहिले पनि हितका कुराहरू गर्नुहुन्छ, उहाँले त झन् त्यही रकम त्यहाँबाट कमाउने बित्तिकै यहाँ राख्नको लागि लिएर आउनुहुन्छ पक्कै पनि।
हजुर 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 हो
त्यस कारणले एकदम उत्साहजनक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
म लगायत हाम्रो सबै टिमहरूले पनि यही विश्वास लिइरहेका छौँ हामीले।
धन्यवाद अध्यक्षज्यू। अब कोषाध्यक्षज्यू
अब तारा सरले आफू मात्र होइन, उहाँ भएका आफ्ना साथीहरूलाई समेत हाम्रो सहकारीमा खाता खोलाएर उहाँहरूको पैसा बचत गर्न पठाउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यो पक्कै पनि हुन्छ र हाम्रो सहकारी उत्तरोत्तर प्रगति हुँदै जानेछ र तारा सरको पनि र तारा सरको फ्यामिलीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
प्रगतिको कामना।
तारा सर यो बेला के सम्झिरहनु भएको छ, के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम त मलाई यति धेरै माया शुभेच्छा प्रकट गर्नुभएकोमा र म त्यहाँ जाँदैछु र धेरैको सपनाहरू पुरा भएको छ। पक्कै पनि मैले मेरो संस्थालाई सुरुमा रत्न सरले गरौँ भन्दाखेरि यदि हुन्छ र भने जस्तो लाग्थ्यो, तर अझ गर्दै जाँदा आज हामी यति ठुलो संस्थाको मेम्बर भइसकेका छौँ र अझै यो संस्थालाई फलाउन फुलाउन यदि मेरो तर्फबाट केही हात रहन्छ भने अवश्य पनि म सहयोग के अरे हेल्प गर्न तयार छु।
म्याम, अब हजुरको श्रीमान जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ यो बेला? केही भन्नुहुन्न? केही भन्नुहुन्न। धेरै धेरै धन्यवाद छ। अब हामीले आजको यो छोटो मिठो कार्यक्रम यहीँ समापन गर्दैछौँ। हामी सबैलाई बिदा दिनुहोस्। हस्,